घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले घरजग्गा कारोबार सुधारको लागि सरकारले नीतिगत सुधार गर्न आवश्यक रहेको बताएका छन्। घरजग्गा कारोबार चलायमान हुन नसक्दा समग्र अर्थतन्त्रमा समस्या देखिएकाले नीतिगत सुधार आवश्यक देखिएको घिमिरेले बताएका हुन्। नेपाल राष्ट्र ब्याङ्कले घरजग्गा कारोबारलाई सहज र व्यवस्थित बनाउनका लागि सहज खालको नीति नियम ल्याएर मात्रै घरजग्गा कारोबार चलायमान हुन सक्ने उनको भनाइ छ।
राष्ट्र ब्याङ्क लगायतका ब्याङ्कहरू सबैलाई म के भन्छु भने यसलाई वास्तवमै सुधारेर लिएर जाने, यो रियल इस्टेट कारोबार नचल्दा वास्तवमै अर्थतन्त्रमा तलमाथि भइरहेको छ, एकदम धराशायी छ भन्ने लागेको हो भनेदेखि तुरुन्तै अब ढिलो गर्ने अवस्था छैन। अब ढिलो गरियो भनेदेखि ठुल्ठुला व्यवसायीहरू पनि अब धराशायी अवस्थामा पर्ने चाहिँ भइसकेको देखेको छु मैले। र यसलाई चाँडोभन्दा चाँडो यसलाई चाहिँ नीति नियमहरू बनाएर यसलाई सरल तरिकाले लानको लागि म एउटा चाहिँ सुझाव, सल्लाह र आग्रह पनि गर्दछु।
अध्यक्ष घिमिरेले आम्दानी स्रोत सुनिश्चितताको राष्ट्र ब्याङ्कले ल्याएको नीति खुकुलो बनाउनु पर्नेमा जोड दिए। घरजग्गा कारोबार सुधार हुन नसक्नुका कारण र सरकारले ल्याएको अध्यादेशले केही सघाउने अपेक्षा गरिएको छ। मङ्सिर महिनाको घरजग्गा कारोबार हेर्ने हो भने 47,000 लिखत पास भएको थियो। पुस महिनामा बढेको छ भने पुस महिनामा सबैभन्दा धेरै 4 अर्ब 15 करोड बराबरको राजस्व सङ्कलन भएको थियो। तर घरजग्गा व्यवसायीहरू कारोबारबाट सन्तुष्ट देखिएका छैनन्।